नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम रेडियो नेपाल अनलाइन.कममा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार उमा सिजापति। साहित्यकार सिजापतिले विशेष गरी लघुकथा लेख्नुहुन्छ, साथै उहाँले कविता, नियात्रा पनि फुटकर रूपमा प्रकाशित गरिरहनु भएको छ। यसका साथै उहाँले विशेष गरी लघुकथा मार्फत योगदान पुर्याइरहनु भएको छ। यसै सन्दर्भमा उहाँले परी शीर्षकको लघुकथा प्रकाशित गरेर लघुकथा विधामा आफ्नो नाम स्थापित गर्नुभएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग लघुकथा के हो, लघुकथाले समाजमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने छौँ। सर्वप्रथम स्वागत गरौँ कथाकार सिजापतिलाई। कथाकारज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्कार, धन्यवाद यहाँहरूलाई यहाँसम्म आएर आफ्नो मनको केही कुरा पोख्ने अवसर दिनुभएकोमा।
हजुर, अब कुराकानीलाई अगाडि बढाउँ। तपाईँको साहित्यिक लेखन कसरी प्रारम्भ भयो, यसबारे केही बताइदिनुहोस् न। कसरी साहित्यतर्फ आउनुभयो तपाईँ?
सुरुमा म गाउँमा पढेको, रामधुनी 7 64 बिघा मेरो जन्मस्थल। ती स्कुलमा मैले पढिराख्दा बुवा हेड सर हुनुहुन्थ्यो स्वर्गीय चन्द्र सिजापति। उहाँले चाहिँ विभिन्न बालपत्रिकाहरू ल्याउनुहुन्थ्यो। अनि मेरो एकजना ठुलिआमा चाहिँ साहित्यकार नै हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, यी हेर त ठुलिआमा यस्तो हुनुहुन्छ, तिमीहरूले पनि यसो गर्नुपर्छ है, लेख्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो उहाँले प्रेरणा गरिरहँदा अनि त्यो कविताको किताबहरू पढिरहँदाखेरि चाहिँ त्यसैले हो पढ्ने, कविता लेख्ने ऊर्जा मिलेको चाहिँ बुवालाई नै जान्छ त्यसको स्रोत।
तपाईँको सुरुवाती चरणमा लेखन केबाट सुरुवात भयो अथवा साहित्यको कुन विधाबाट तपाईँ अगाडि बढ्नुभयो?
मैले पढ्नु चाहिँ मैले सानोमा, सानै उमेरमा, अब त्यतिखेर उपन्यास पढ्ने चलन थिएन, त्यो किताबहरूको थाकबाट मैले डायमन्ड शमशेर राणाको सेतो बाघ बसन्ती अनि बालकृष्ण समको मुकुन्द इन्दिरा मैले 7 क्लासमा पढ्दाखेरि सायद 11-12 वर्षको उमेरमै पढिसकेको थिएँ। अनि त्यसले चाहिँ कस्तो लाग्यो भने त्यहाँदेखि कविता भन्दा त्योबाट चाहिँ ए यस्तो हुँदो रहेछ, यस्तो एकदम त्यहाँबाट चाहिँ अलिक सोधी खोजी गर्ने अनि कविताहरू गर्ने। त्यो कविताहरू पढ्दै जाँदा मलाई अलिअलि याद छ, त्यो कसले लेखेको थाहा छैन तर कविता अलिकति याद छ, त्यसले पनि प्रेरणा गर्यो र अनि लेख्नु चाहिँ कविताबाटै हो सुरु गरेँ।
हजुर, अहिले पछिल्लो समय तपाईँ लघुकथा विधामा सक्रिय हुन्छ।
हजुर हजुर, लघुकथा।
यो लघुकथाले जीवनमा कस्तो भूमिका खेल्दो रहेछ, कस्तो पाउनु भएको छ समाज परिवर्तन गर्न अथवा समाजलाई प्रभावित पार्नको लागि कथाको तुलनामा लघुकथाले कस्तो भूमिका खेल्दो रहेछ?
लघुकथा चाहिँ अहिलेको समयमा हामी व्यस्त भइरहेको सन्दर्भमा छोटो कथा, त्यसमा पनि लघुकथा भनेर हामी छोटो कथा भनेर सुरुमा हामीलाई त्यो हुन्छ भने, तर त्यसको नियमहरू बनाउनु भएको छ, परिधिहरू बनाउनु भएको छ। मूलत लघुकथा पढेर चाहिँ छट्ट हेर्दा साहित्यले सन्देश दिन्छ, त्यस्तै लघुकथाले पनि केही केही समाजमा रूपान्तरण कसरी गर्ने होइन, अब हाम्रो चलिआएको कति कुराहरू नराम्रो पनि छन् नि त, त्यसलाई सुधार कसरी गर्ने अनि कसरी हामीले झन् गाउँमा बसेर हेर्दा त विभिन्न छन् त्यहाँ, अब शिक्षाको कुरादेखि लिएर धेरै कुराहरू, त्यसलाई चाहिँ कसरी हामीले अगाडि बढाउने तिनै कुराहरूलाई चाहिँ देखाउन सकिन्छ। समाजमा जे होस् चेतनालाई चाहिँ अगाडि बढाउन सकिन्छ, चेतना दिन सकिन्छ।
म त्यही कुराबाट जोड्छु, जस्तै लघुकथाले समाज परिवर्तनमा अथवा समाजलाई प्रभावित पार्न चाहिँ कसरी भूमिका खेलेको हुन्छ, यसबारे केही बताइदिनुहोस् न तपाईँ आफ्नो अनुभव।
मैले अब मेरो आफ्नै कुरा गर्दा लघुकथाहरूले हामीले थाहा पाएर पनि थाहा पाइरहेको धेरै कुराहरू हुन्छ। अब जस्तो कि मैले एउटा लघुकथा पढेको थिएँ, रुख रोपिराख्यो भने, रुख रोप्नु त हामीलाई सबैलाई थाहा छ नै, तर त्यो लघुकथा पढेर कस्तो भयो भने रुख रोपिराख्यौँ भने त्यो ठाउँ छ भने होइन, त्यसले केही वर्षमा त आम्दानी दिन्छ नि त, त्यसलाई केही गोडमेल पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। बारीको डिलहरूमा अथवा बारीको छेउछेउ ठाउँमा रोप्यो भने पछिको लागि केही त्यसले आर्थिक पाटोमै सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ लघुकथा पढिराख्दाखेरि नै मैले चाहिँ लघुकथा कुनोमा त्यो लघुकथा पढिराखेर ए हो त नि, मेरो पनि जमिन खाली छ, यसको छेउछेउमा रुख रोपौँ न त भनेर रोपेको रुख अब अहिले 8 वर्ष पुगेर 9 वर्ष लागेछ, अब गएर रुख काट्दैछु। अनि त्योबाट पनि म त्यो कथा सम्झिन्छु क्या, त्यो रुख हरेकपल्ट हेर्दाखेरि नि। आखिरी रुख रोप्नु त सबैलाई थाहा छ र पनि थाहा पाएर पनि हामी थाहा पाइरहेका हुँदैनौँ। त्यसलाई चाहिँ कथाहरूले चाहिँ के गर्छ भने पृष्ठपोषणको काम गर्ने जस्तै, रिन्यू गरेको जस्तै लाग्यो मलाई चाहिँ। अनि त्यो लागि अहिले अब मेरो रुखहरू छन् गएर, अब गाउँ गएर मेरो काम भनेको रुख काट्ने छ।
कृति प्रकाशनको हिसाबले तपाईँको परी लघुकथा पहिलो कृति, यो कृतिमा समावेश गर्नुभएका विषयवस्तुको बारेमा पनि केही बताइदिनुहोस् न यही मौकामा।
हजुर, यहाँ चाहिँ मैले गाउँमा देखेको अनि काठमाडौँमा देखेकै केही घटनाहरूलाई नै मलाई कल्पना गरेर लेख्नु आउँदैन, यथार्थमा मन छुने कुराहरूले नै लेख्नु उत्प्रेरण गर्छ। मैले सुरुमा लेखेको लघुकथा कान्छी हो। यो पशुपतिमा देखेकै कुरालाई मैले तर धेरै वर्ष मनमा बिजिरहेको थियो, तर धेरै वर्ष पछाडि उतारेँ। अनि परी जुन लघुकथा परी छ, परी चाहिँ एउटा बाउले बेचेको छोरीको कथा हो, जसले खानु नपाएको एउटा बच्चाको कथा हो। त्यसलाई मैले त्यो पनि मेरो आँखाले देखेको, तिनीहरूको कुरा सुनेर त्यतिखेर पनि उनीहरूको दुःखमा चाहिँ आफू पनि दुःख हुने अनि रुने कि हो त्यस्तो थियो। तर धेरै पछि मैले यो कथामा उतारेँ। मैले 72 सालको भूकम्प पछाडि चाहिँ साहित्यमा सिर्जनामा लागेको भन्नुपर्छ।
हजुर, यसरी लघुकथा नै रोज्नुपर्ने, तपाईँ जस्तै कथामा अझै खुलेर अझै विस्तृत रूपमा लेख्न सकिन्थ्यो होला, तर यो विधामै बढी सक्रिय हुनुपर्ने त्यस्तो केही छ? कसरी तपाईँ यतातर्फ आकर्षित हुनुभयो? यो चाहिँ सर्वप्रथम मैले लघुकथा है भनेर सुनेको चाहिँ मेरै श्रीमानले लेख्नुहुन्थ्यो। अनि त्यतिखेर हामी धनकुटामा थियौँ, एउटा क्वार्टरमा बस्थ्यौँ। त्यतिखेर कम्प्युटर थिएन, टाइपराइटर थियो, प्याटाटाटा प्याटाटाटा गरेर चलाइराख्ने। अनि मैले भन्दा खाना खानु किन आउनु भएन भन्दा म लघुकथा लेख्दैछु, अनि म पनि सानोमा त लेख्ने नै हो, लघुकथा कस्तो हुन्छ त भनेर सोद्धा उहाँबाटै हो सुरुमा मैले लघुकथाबारे जानकारी पाएको चाहिँ मेरै श्रीमानबाट हो। अनि ए लघुकथा यस्तो हुँदो रहेछ भन्ने मेरो दिमागमा थियो। अनि त्यहाँदेखि पछाडि त्यत्तिकै भयो। अनि 72 सालको भुइँचालोपछि म विभिन्न सामाजिक सञ्जालमा जोडिएँ अनि समकालीन साहित्य प्रतिष्ठानमा लघुकथा पोस्ट गरेँ। अनि त्यहाँदेखि तपाईँले राम्रो लेख्नुहुन्छ है, अब यता लघुकथा कुनो छ त्यसमा आएर पोस्ट गर्नु भन्नुभयो त्यहाँ साथीहरूले, र त्यहाँ आएर पोस्ट गरेँ। अनि त्यसरी नै सुरुवात भएको। हजुर, अझै पनि हामी लघुकथालाई नै विशेष प्राथमिकता दियौँ।
हजुर
विशेष गरी छोटा कथाहरूले सन्देश दिन एकदमै जटिल हुन्छ होइन, विषयवस्तुहरू समेटेर त्यसलाई चाहिँ गहकिलो बनाउनलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
त्यो परिवेशलाई निर्माण गर्नको लागि कसरी तपाईँ आफू तयारी गर्नुहुन्छ अथवा कसरी त्यसको वातावरण बनाउनुहुन्छ तपाईँ?
लघुकथा सिर्जना गर्नुपर्दा अब म गाउँमा बस्छु, म भाग्यमानी मान्नुपर्छ यस अर्थमा। गाउँमा गएँ, कहिले कहिले जीवनमा सोचेको भन्दा विभिन्न घटनाहरूसँग सामना गर्नुपर्ने हुन्छ। गाउँमा जाँदाखेरि मेरो घर चुइन्थ्यो कि, अनि झुलबाट चाहिँ झुलमाथि हामी छाता राखेर सुत्ने गर्थ्यौँ। त्यही भएर पनि खुट्टामा तप्प तप्प गर्थ्यौँ। अनि त्यतिखेर निन्द्रा नलाग्ने। अनि मेरो डाटाबाट खोलेर म साहित्यिक अब जस्तो समकालीन साहित्य प्रतिष्ठानमा अनि लघुकथा कुनामा हेर्दै जाँदाखेरि अनि मलाई गाउँघरको कुराहरूले पनि प्रभाव पार्यो। अनि यसो गर्दाखेरि चाहिँ ए यसरी लेख्नुपर्छ, त्यो जुन घटनाहरूलाई त्यो कथा लेख्दै गएपछि चाहिँ लास्टमा गएर चाहिँ त्यसले सोचेको हामीले अर्कै हुन्छौँ होइन, तर लास्टमा एउटा झड्का दिने तरङ्ग, ए अब जस्तो हामी फिल्म हेर्छौँ, टेलिसिरियल हेर्छौँ, यसको इन्डिङ चाहिँ यहाँ हुन्छ भनेर थाहा हुन्छ कि अगाडि नै, तर लघु कथामा चाहिँ हुन सक्दैन। त्यो आफूले पढ्दै गर्दा, अभ्यास गर्दै जाँदा, भोगेको कुराहरूलाई गर्दै जाँदा, लेख्दै जाँदा अध्ययन पनि गर्नुपर्छ। पढ्दै जाँदाखेरि त्यसैमा लेखेर लेख्नु थालेँ। तर म एकदम ज्ञान त्यसैमा एकदम बौद्धिक व्यक्ति त होइन, तर पनि लेख्दै जाँदाखेरि मलाई अब जस्तो मेरो गुरुहरू हुनुहुन्छ, मेरो फर्स्ट गुरु राजु छेत्री अपुरो लाहाचोकको हुनुहुन्छ, उहाँले नै मलाई नियमहरू दिनुभएको थियो। लघु कथा भन्नाले छोटो कथा भनेर मात्रै पहिले मैले सोचेको थिएँ भने होइन रहेछ क्या, छोटो कथा मात्रै होइन रहेछ, लघु कथा लेख्नलाई चाहिँ धेरै गाह्रो पर्दो रहेछ भन्ने बुझ।
त्यो गाह्रो एउटा पाटो भयो, त्यो सँगसँगै फेरि पाठकले बुझिदिने अथवा पाठकले बुझ्दाखेरि अर्को अर्थ लाग्ने सन्दर्भ अथवा त्यो परिवेश पनि त फेरि निर्माण हुन्छ लघुकथाबाट त।
हजुर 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 हुन्छ। त्यसमा पनि एउटा
यसमा सर्जक कसरी सचेत हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने मैले त्यति भनिहालेँ अघि, म बौद्धिक स्तरको मान्छे पनि होइन, तर मैले लेख्दै जाँदाखेरि जब मैले गाउँको समस्याहरू उठाएँ, एउटा शिक्षामा कसरी चाहिँ गाउँको बच्चाहरू पढ्न सक्दैनन् त। त्यो समस्यालाई उठाइरहँदाखेरि जसरी मैले उठान गरेर लेखेँ त्यो चाहिँ अब यहाँ बस्ने भनौँ न काठमाडौँमा बस्ने समीक्षकहरूले, गुरुहरू, मेरो खेमराज गुरु हुनुहुन्छ, खेमराज पोखरेल अनि विधान आचार्य होइन, उहाँहरूले चाहिँ मलाई यसरी लेख भन्ने सल्लाह सुझाव दिइराख्नुभयो। तिमी गाउँमा बसेको छौ, किनभने आजको साहित्यले सहर बोल्छ गाउँ बोल्दैन भनेर विधान सरले हरेक प्रोग्राममा पनि भनेको सुनेको थिएँ। अनि गाउँमा बसेको छौ, गाउँको कुराहरू लेख भन्नुभयो। तिनीहरू समस्या र तिनीहरूलाई नै लेख्दै जाँदाखेरि अनि उहाँहरूले चाहिँ ए राम्रो छ है भनेर मैले सायद 5वटा पनि लघुकथा लेखेको थिइनँ होला, भाग्यमानी मान्नुपर्छ मलाई यहाँबाट चाहिँ मेरो लघुकथा माग्नु भएको थियो। यो लघुकथा चाहिँ हामी पत्रिकामा निकाल्छौँ भनेर माग्नु भएको थियो। त्यो मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो।
हजुर, अब हामी संवादलाई रोकेर तपाईँको कुनै रचना सुन्छौँ, त्यसपछि फेरि हामी संवादमै फर्किन्छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ?
मैले सुरुमा लेखेको यो कान्छी भन्ने लघुकथा लेखेको छु। सबैभन्दा सुरुमा यो कान्छी नै म वाचन गर्न गइरहेको छु। पशुपतिनाथ मन्दिरको पूर्वपट्टि बागमती खोलाको छेउमा बसिरहेको बेला मेरो आँखा पश्चिमतिर गएर अडिए। केही केटाकेटीहरू लास जलाउँदा फाकिएका पैसा टिप्दै खल्तीमा हाल्दै थिए। ती केटाकेटीहरूसँग लगभग 17-18 वर्ष देखिने किशोरी पनि थिए। ऊ त्यस जमातकी नाइकी हो सजिलै अनुमान लगाउन सक्थे। त्यो जमाततिर एउटा भद्र देखिने पाको उमेरको पुरुष ए चोर्नी, यो उमेरमा चोर्न लाज लाग्दैन भन्दै कराउँदै आयो र ती किशोरीलाई जता पायो त्यति हिर्काउन थाल्यो। हिर्काउने क्रममा जानेर होस् या अन्जान बस त्यो व्यक्तिका हात उक्त किशोरीको छातीतिर पुगेको देखिन्थे। केही क्षणमै किशोरी भुइँमा ढली। यो देखेर वरिपरिका मानिसहरू कराउन थाले, किन मर्ने गरेर हिर्काएको, मरी भने। आवाजहरू बाक्लिँदै गएपछि त्यो व्यक्ति आफ्नो बाटो लाग्यो। यति बेलासम्म उसको वरिपरि धेरै केटाकेटीहरू जम्मा भइसकेका थिए। सबैजना रुँदै उसलाई उठाउने प्रयत्न गरिरहेका थिए। कान्छी उठ न उठ, आँखा हेर त केही भइस् भने हामीलाई कसले हेर्ला? म पनि धुगुरेर उसको छेउमा पुगे। त्यतिकैमा कान्छी मुसुक्क हाँस्दै उठी। म छक्क परे। उसलाई मैले सोधे, तिमी बेहोस भएकी हौ न र फेरि हाँस्दै उठ्यौ त? यति नाटक नगरेको भए त्यो मोराले अझै भकुर्ने थियो नि। यो हामी जस्ताको लागि ज्यान बचाउने कला हो दिदी। के चोरौ र त्यसले यसरी मर्ने गरेर हिर्कायो? हिजो मान्छे कम मरे दिदी। मैले कुरा बुझिन र फेरि सोधे, मान्छे कम मर्दै चोर्नु पर्ने? यी दिदी लाटी रहेछन्। ऊ अघिको कुटाइको पीडा भुलेर मुस्काएर भनी, जति धेरै मान्छे मर्छन् यहाँ जलाउन ल्याउँछन् खोलामा उति धेरै पैसा भेटाइन्छ। हिजो भेटाएको पैसाले किनेर खान पुगेन, अनि के गर्ने त? त्यसको पसलबाट बिस्कुट चोरेकी थिएँ यी भाइ बहिनीहरूलाई खुवाउन र म स्वयं खानका लागि। हामीलाई उधारो पनि त दिन्नन् कसैले। पेट नभरिए यो मन्दिरको चिसो पेटीमा निन्द्रा कहाँ लाग्छ र दिदी। धन्यवाद।
हजुर, भर्खरै लघुकथा वाचन गर्नुभयो। अब फेरि हामी संवादमै फर्किन्छौँ।
हजुर
अब केही कुरा गरौँ कविता लेखनको बारेमा।
हजुर हजुर।
तपाईँ कविता लेख्दा कस्ता खालका विषयहरूलाई कविताको भावमा उतार्न बढी रुचाउनुहुन्छ? कसरी कविता फुर्छ?
अब मलाई चाहिँ त्यही कविता र कथाको विषयवस्तु त त्यसलाई नै लघुकथामा ढाल्दा पनि हुन्छ र त्यसलाई कवितामा बनाउँदा पनि हुन्छ, यो मेरो मलाई लाग्छ जहाँसम्म। अब जस्तो भने नि, अब म एकपल्ट हाम्रै आफन्तको लास लिन एयरपोर्ट पुगेँ। त्यतिखेर लासहरू यति धेरै आइरहेको थियो विदेशबाट होइन। मेरो नन्दे भाइको लास लिनको लागि म एयरपोर्ट पुगेको थिएँ। त्यतिखेर यति धेरै लासहरूको त्यो थाकहरू देखेर त्यतिखेर पनि मन धेरै रुएको थियो होइन। कोही भर्खर गएको, कोही त्योलाई त्यो मन छुएको। तर त्यसको 4-5 वर्षपछि मैले प्रियतम भन्ने एउटा कविता लेखेँ। त्यो विषयवस्तु त एउटै हो, अब केमा ढाल्ने त त्यसलाई?
भनेको समाजमा घटिरहेका घटनाहरूले नै त्यसैलाई प्रतिबिम्बित गर्ने हिसाबले तपाईँ कविता फुराउनुहुन्छ अथवा लेख्नुहुन्छ।
हजुर हजुर, घटनाहरू नै हो त्यो। हजुर हजुर, त्यो हजुर त्यो पनि हजुर त्यही हो।
यसै सन्दर्भमा त्यस्तो कुनै कविता पनि सुनौँ न अहिले।
हजुर, मेरो त्यो प्रियतम भन्ने कविता नै मैले वाचन गर्न गइरहेको छु। प्रियतम फर्क अबेर नगर, प्रियतम फर्क अबेर नगर, आफ्नै गाउँमा आफ्नै देशमा। तातो बालुवाले कतै पैताला पोल्यो कि, तातो बालुवाले कतै पैताला पल्यो कि, हातभरि छिया पर्यो कि कतै, हातभरि छिया पर्यो कि कतै, भो पर्दैन मरुभूमिमा दसनग्रा खियाउन, भो पर्दैन मरुभूमिमा दसनग्रा खियाउन। प्रियतम फर्क अबेर नगर, प्रियतम फर्क अबेर नगर, यही पाखा भित्तामा तिमी हलो जोत्दै जाऊ, यही पाखा भित्तामा तिमी हलो जोत्दै जाऊ। म हलोको सियोमा एक एक गर्दै कहिले मकैको दाना लगाउला, कहिले कोदो छरौला, कहिले मकैको दाना लगाउला, कहिले कोदो छरौला, बाढी चुडी त्यही खाउला, बाढी चुडी त्यही खाउला। प्रियतम फर्क अबेर नगर, प्रियतम फर्क अबेर नगर। बुढी आमा कुर्दैछिन् तिम्रो बाटो हेर्दै, बुढी आमा कुर्दैछिन् तिम्रो बाटो हेर्दै, लामो सुस्केर लगाउँदै, कतै मुना मदनको मदनले झैँ तिमीले भोग्न नपरोस्, कतै मुना मदनको मदनले झै तिमीले भोग्न नपरोस्, बन्द बकसमा तिम्रो पार्सल थाप्न नपरोस्, बन्द बकसमा तिम्रो पार्सल थाप्न नपरोस्, प्रियतम फर्क अबेर नगर, प्रियतम फर्क अबेर नगर, आफ्नै देशमा आफ्नै गाउँमा। धन्यवाद।
हजुर, कविता वाचन गर्नुभयो। अब फेरि हामी संवादलाई नै जोड्छौँ।
हजुर
अब यो कविता लेख्दै गर्दा, लघुकथा लेख्दै गर्दा तपाईँ सँगसँगै नियात्रा पनि लेख्नुहुन्छ, यात्रालाई वर्णन गर्दै निबन्धनात्मक रूपमा प्रस्तुत गर्नुहुन्छ।
हजुर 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 निबन्ध हजुर हजुर हजुर
यो विभिन्न विधामा कलम चलाउँदै गर्दा नियात्रा लेखनको बारेमा पनि केही बताइदिनुहोस् न, कसरी त्यतातर्फ लाग्नलाई तपाईँ प्रेरित हुनुभयो?
हजुर। होइन, त्यो त अब हामीले पहिले घनघस्याको उकालोदेखि पढ्दै कोर्समै पढ्दै गयौँ होइन। कोर्सकै किताबहरूबाट मैले राइटरहरू चिनेको कोही पनि थिइनँ बाहिर, जसले कोर्समा लेख्नुभयो तिनीहरूलाई मात्रै लेखेको थिएँ पहिले 2072 भन्दा अगाडि। कोर्समा पढिराख्दाखेरि नियात्रा अनि फाटफुट पत्रिकाहरूमा नियात्रा पढ्थेँ। अनि जब म दार्जिलिङ गएँ, दार्जिलिङ जाँदाखेरि तेन्जिङ नोर्गेको चिहान र शालिगलाई हेरेँ होइन। त्यतिखेर भएको मेरो भनौँ न भित्रको अब नेपाली तेन्जिङ नोर्गे नेपालको होइन त उसको यत्रो सम्मान छ दार्जिलिङमा, इन्डियामा यत्रो सम्मान छ, त्यो हाम्रो सोलुखुम्बुमा किन सकेन होइन, आत्मा रुन्छ नि त। अनि अब त्यसको लागि मैले गरेको त्यहाँको महसुसहरू मैले के गरेँ त होइन, उसको देख्दाखेरि त्यो हिमालमा उसले पाइला टेकिरहेको एउटा शालिग छ होइन, त्यतिखेर आफै श्रद्धाले शिर निहुरियो। अनि त्यतिखेर मैले जुन महसुस गरेँ ती कुराहरूलाई नै लेखेर मैले चाहिँ तेन्जिङ नोर्गेको चिहान र शालिग मेरो पहिलो नियात्रा हो। अनि यसलाई काठमाडौँकै कुनै एउटा पत्रिका, त्यो चाहिँ मैले भुलेँ किनभने म लेख्छु मेरो नियात्रा अथवा त कथा होस् छापिन्छन्, म पछि त्यो पत्रिकाहरू पनि भेट्न सक्दिनँ किनभने म त्यो गाउँमा बस्छु। अनि एक दुईवटा त काठमाडौँ आउँदा राखिदिनु पनि हुन्छ होइन, तर धेरै त म भेट्न सक्दिनँ, तर पठाइदिनुहुन्छ उयो चाहिँ यो पत्रिकामा है भनेर। तेन्जिङ नोर्गेको चिहान र शालिग मेरो फर्स्ट हो।
हजुर, त्यसरी नियात्रा लेखिरहँदा अथवा त्यो परिवेशलाई वर्णन गरिरहँदाखेरि समाज कस्तो रहेछ, कस्तो पाउनुभयो तपाईँ आफ्नो अनुभव बताइदिनु।
हजुर। समाज कस्तो भनेदेखि हाम्रो अलिकति मैले जोड्न चाहे नेपाली भाषा र नेपालीपन, हामी नेपाली भनेर जुन हामी गर्छौँ नेपालप्रतिको माया, तर मैले अलिकति सिमाना बोर्डर पार गरेर जब पश्चिम बङ्गालमा उ गर्छु त्यहाँ नेपाली भाषीहरू धेरै हुनुहुन्छ, नेपाली साहित्यलाई मन पराउने होइन, उहाँहरूलाई हेरेर त हामी त केही पनि होइन जस्तो लाग्ने क्या, त्यति धेरै माया, पशुपतिको त्यति धेरै माया, आस्था त्यति हाम्रो पिता पुर्खाको भन्ने। अनि उहाँले त्यो गोर्खाल्यान्ड भनेर जुन भन्नुभयो, अब त्यतिखेर यो इन्डियाको होइन, यो पनि हाम्रो नेपालकै थियो नि त कुनै बेला होइन, यो हाम्रो भूमि हो भन्ने। अनि यता नेपाललाई पनि उत्तिकै साथ नेपाली भाषालाई पनि उत्तिकै मान्ने, जस्तो मोतीराम जयन्ती भयो होइन, हाम्रो हरेक लक्ष्मीप्रसाद देवकोटा, त्यहाँ त पर्वै हुन्छ, गाउँ गाउँमा पर्व हुन्छ क्या, तर त्यो अझै नेपालमा चाहिँ
हामीले हाम्रो अग्रज स्रष्टाहरूलाई अझै पनि सम्मान गर्न सकिरहेका छैनौँ।
हजुर सकेको छैन। भानुभक्तको शालिग, लक्ष्मीप्रसाद देवकोटाको शालिग, मोतीराम भट्टको, उहाँ त त्यो जयन्तीमा त नि ऊ लेख्ने होस् नलेख्ने होस्, तर गाउँ गाउँमा चोक चोकमा त्यसको पर्व मनाइन्छ क्या, तर त्यो चाहिँ सकेको छैनौँ।
हजुर, अब फेरि पनि हामी तपाईँको लघुकथा नै सुन्छौँ, तपाईँको कृति परिबाटै।
हजुर हजुर।
अर्को कुन लघुकथा छ अहिलेको लागि?
मैले अब दोस्रो लघुकथा मेरो यो परी किताब भएर मैले परीबाटै लिएँ। अनि यो चाहिँ मेरो लेखेको, मैले कान्छी लेखेँ, अनि यो चाहिँ तेस्रोमा लेखेको कथा यो परी। म 7 वर्षकी हुँदा मेरो बाबाले कान्छी आमा लिएर जोगमनी मिल्स एरिया बसाइ सरिसक्नु भएको रहेछ। म मेरी आमासँग धरान चतरा लाइनमा बस्ने गर्थे। आमा अर्काको घरमा भाँडा माझ्ने र लुगा धुने काम गर्नुहुन्थ्यो। कुनै दिन आमा बिमारी भएर काम गर्न नसक्दा हामीलाई पेट उकास्न धौधौ पर्थ्यो। तापनि मेरी आमा भरोसा दिँदै भन्ने गर्थिन्, त मेरी परी हो। म सोध्थे, परीको पनि मेरै जस्तो फाटेको नाना हुन्छ हो आमा? रसाएका आँखा पुस्दै आमा भन्थिन्, कुनै दिन राम्रो नाना किनिदिन सकुला नि मेरी सानी परीलाई। म फुरुक्क परेर फुटेको ऐना अगाडि हेर्थे, मेरो नाना फाटेर भुँडी देखिरहेको हुन्थ्यो। एक दिन मेरो बा बिस्कुट बोकेर मलाई भेट्न आउनुभयो। म खुसी भए। मसँग जाने हो जुनेली। बाबाको आग्रहलाई नकार्न सकिन। आमालाई नभनी बाबाले लिएर जानुभयो। धरानबाट विराटनगर हुँदै जोगमनी पुग्यौं। मलाई सर्कस देखाउन लानुभयो। ओहो, त्यो देखेर म छक्क परे। मेरी आमाले कथामा सुनाएकी सानी परी ठुलो परी तिनै हुन् झै लाग्यो। टलटले टल्कने र चोली लगाएका अनि डोरीमा हिँड्ने र अत्यन्त सुन्दर नृत्य प्रस्तुत गर्ने। लौ बाबा त बेपत्ता भइसक्नु भएछ। म रुए पनि मेरो आवाज बाबाले सुन्नै भएन। मलाई सर्कस मालिकनीले लगिन्, लाउन र खान दिइन्। यो बेलासम्म मलाई कामको अड्कल भइसकेको थियो, तर देखे जस्तो सुन्दर कहाँ हुँदो रहेछ र। सुशोभनीय नृत्यशालामा नृत्य गर्न जाँदा विभिन्न बाजागाजाको झन्कारमा कम्बर मर्काउँदै डोरीमा शरीरलाई सन्तुलन बनाएर हिँड्न नसक्दा छडी बढ्छन्थे। भाग्यद्वारै रहेछ म थलिए। बाबा टुप्लुक्क आइपुगे। रुँदै बाबाको काखमा गएर टाँसिए। अब कसैले बाबासँग अलग गर्न सक्ने छैनन् भन्ने लाग्यो। सर्कस मालिकनी भन्दै थिइन्, तिम्रो छोरीले काम गर्न सकिन, खुरुक्क पैसा फिर्ता गर। धन्यवाद।
हजुर, एउटा ग्रामीण भेगको परिवेशलाई उठान गर्नुभएको थियो लघुकथा मार्फत, त्यसमा पनि महिलाको भूमिका विशेष चित्रित गर्नुभएको थियो।
हजुर हजुर
अब कुरा गरौँ पूर्वतर्फको साहित्यको पनि केही चर्चा गरौँ न यही मौकामा।
हजुर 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 हजुर
तपाईँ पूर्वमा विशेष गरी बस्नुहुन्छ, त्यहाँनिर साहित्यिक गतिविधिमा संलग्न हुनुहुन्छ।
हजुर।
कस्तो छ माहौल यो राजधानीबाट बाहिरपट्टिको अथवा पूर्वी नेपालको साहित्यिक गतिविधि कस्तो पाउनु भएको छ, त्यसबारे केही बस्नु।
म चाहिँ अहिले बेलबाडीमा बस्छु। बेलबाडी साहित्यको क्षेत्रमा निकै अघि बढेको पाउँछु। त्यहाँ विभिन्न हजुरहरूले पनि उ गर्नुभयो, त्यहाँ विभिन्न कार्यक्रमहरू भइरहेको छन् साहित्यिकतर्फ। त्यसमा चाहिँ नगरपालिकाले पनि ठुलो रकम दिएर नै योगदान पुर्याइरहेको छ साहित्यलाई। अनि लघुकथा भन्दा चाहिँ मलाई कस्तो लाग्थ्यो भने काठमाडौँ र पोखरा केन्द्रित मात्रै हो कि होइन। पूर्वमा त्यतिखेर सायद मैले यो लघुकथा कुनोमा लेख्दाखेरि बेलबाडी मोरङ भनेर लेखिराख्दा त्यता वरिपरिको कोही पनि त्यहाँ पोस्ट त लेखेर पोस्ट नगर्नु पनि सक्छन् होइन, मलाई थाहा नहुनु पनि सक्छ। त्यतिखेरसम्ममा थिएन। अनि अब जस्तो कार्यक्रमहरूमा म जान्थेँ लघुकथा वाचन गर्नु भन्दा त लघुकथा वाचन नगर्नुहोस् है, कविता वाचन गर्नु भन्थ्यो। मलाई दुःख थियो क्या, लघुकथा चाहिँ के विधा होइन र? मैले एउटा कार्यक्रममा भनेको छु, मलाई किन दिँदैन होइन, लघुकथा चाहिँ विधै होइन भनेर चाहिँ अलिकति कविता मात्रै हो, कविता वाचन गर्नुहोस्, लघुकथा होइन भन्ने हुन्थ्यो। तर त्यहाँ अहिले अब लघुकथा त भन्नु एकदम न्यून नै थियो। आजभोलि विभिन्न फेसबुकको पेजहरू पनि छन्, त्यसले गर्दा पनि लघुकथाकारहरू निकै उत्पादन भएका छन्। अहिले अब हामीले जस्तो पूर्वमा लघुकथा मञ्च, लघुकथा कण, लघुकथा मञ्च भनेर हामीले गत वर्ष मात्रै दर्ता गर्यौँ, कानुनी रूपमा विधिवत रूपमा दर्ता गरेर अहिले फेरि अनि त्यसकै लागि काम गर्दैछौँ। अस्ति भर्खर त्यहाँबाट लघुकथा सङ्ग्रहमा चाहिँ सबैको संयुक्त लघुकथा पनि हामीले गऱ्यौँ। त्यो पनि पूर्वको लागि एउटा दस्तावेज नै लाग्छ मलाई, किनभने सुरुमा नेपालको त्यत्रो भव्य कार्यक्रम झापामा लघुकथाको भए पनि बृहत कार्यक्रम आदरणीय दाइ श्री ओम रोदनले भने अनुसार पूर्वको झापामा भएको थियो, 2 दिने कार्यक्रम होइन। त्यो भए पनि पूर्व चाहिँ लघुकथामा पश्चिमभन्दा धेरै पछाडिएको लाग्छ, पोखरा काठमाडौँभन्दा धेरै पछाडिएको लाग्छ। त्यसै कारणले हामीले संस्था दर्ता गऱ्यौँ र यसमा काम गरिरहेको छौँ। अब लघुकथा बाहेक कविता, अब गजलहरू त्यो त एकदम राम्रो छ। अब जस्तो बेलबाडीमा बेलबाडी प्रज्ञा प्रतिष्ठान छ, त्यसले पनि धेरै राम्रो गरेको छ। गाउँ गाउँभित्रबाट विभिन्न जात जातिका लोप हुन लागेका कला संस्कृतिहरूलाई त्यसले संरक्षण गरेको छ। बेलबाडी साहित्य विकास समिति छ, त्यसले पनि विभिन्न गीत गजल सबैलाई समेटेको छ। अहिले हाम्रो लघुकथा, यो लघुकथाको संस्था पनि दर्ता गरेको छौँ, यसले पनि लघुकथालाई चाहिँ राम्रै गर्छ भन्ने छ। सबै राम्रै मैले चाहिँ देखिरहेको छु।
तपाईँले आफ्ना सिर्जना मार्फत अथवा रचनाहरू मार्फत, त्यो चाहे कविता होस्, चाहे लघुकथा होस् या अन्य कुनै विधाका रचनाहरू किन नहुन्, यी मार्फत महिलाका विषयवस्तुलाई कसरी उठान गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। महिला यति धेरै कतिले यति धेरै त्यो सोच्नै नसकेको पीडाहरू पनि छ जुन पर्दा पछाडि छ, त्यो बाहिर आउनु सक्दैन अथवा चाहँदैन, त्यो विभिन्न कारणहरू छ। एउटा प्रत्यक्ष छ गाउँघरमा, तर पनि मलाई अहिले यस्तो लाग्छ कि गाउँघरमा यति पीडाहरू भइरहँदा पनि तर पीडा अब हामीले खपेर बस्नुपर्छ है भन्ने स्थिति छैन। मैले ती देखेको छु गाउँमा। अब श्रीमानले पिट्नु हो भने उनीहरू सहँदैनन् क्या, तुरुन्त त्यो लगेर प्रहरीमा चाहिँ उभ्याउँछन्, त्यतिसम्म चाहिँ भएको छन्। अब पहिलेको जस्तो जुन हामीले सानोमा छोरा छोरीको अन्तर भन्ने हामीले पढेको थियौँ, कति कुरामा मै पनि त्यसमा मेरो भोगाइहरू पनि छ, तर अहिलेको उसमा चाहिँ म जब गाउँमा बसेर हेरिरहेको छु त्यो छैन।
भनेको साहित्यले केही न केही रूपमा जागरण ल्याएको छ भन्नुहुन्छ तपाईँ?
हजुर, साहित्यले समयले होइन सबैले गर्दाखेरि केही न केही त जागरण ल्याएकै छ।
हजुर, अब हामी समयको पाबन्दीले धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, तैपनि केही प्रश्नहरू अझै पनि राख्ने छु।
हजुर हजुर,
त्योभन्दा अगाडि एउटा कुनै रचना फेरि पनि सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्छौँ।
हुन्छ सर। अब मेरो यो मैले रु 20 को खुसी भनेर यो चाहिँ कस्तो भने गाउँमा गएर के गर्ने त भन्दाखेरि मैले त्यहाँ भएको बच्चाहरूलाई, यो रियल नै हो तर मैले यसमा लघुकथामा उतारेँ, रु 20 को खुसी, 20 रुपियाँले पनि त खुसी हुन सकिँदो रहेछ। विकास र सुरेश मुसर समुदायका थिए। मेरो छिमेकी बहिनी सोनुका छोराहरू जेठा विकास र कान्छो सुरेश। गाउँमा आएको बेला उनीहरूलाई बिहान बेलुका पढाउने मन लागेर तिनीहरू दुवै मसँग आऊ है म पढाउँछु भने। हस् ठुलियामा भोलि बिहानै आउँछौ है नभन्दै बिहानै आइपुगेछन्। गुन्द्रीमा बस्न लगाए। दुवैलाई नेपाली किताब निकाल्न भने। विकास 3 कक्षामा र सुरेश 2मा पढ्दै थिए। विकासलाई पढ्न भने तर ऊ मौन रह्यो। सुरेशले भन्यो, ठुलियामा हामीलाई पढ्न आउँदैन। मलाई अचम्म लाग्यो सरकारी स्कुलमा यस्तै हुन्छ भनेर। दुवैलाई स्कुल लिएर गए। हेड सर बस्ने अफिसतिर लागे। नमस्कार सर। नमस्कार, कति कामले आउनुभयो? विकास र सुरेशलाई लिएर आए कि यिनीहरूले त क देखि ज्ञसम्म पनि पढ्न सक्दैनन्, न त चिन्नै सक्छन्। हजुर कुन एनजिओबाट खटेर आउनु भएको? सरको कुराले अचम्म लाग्छ। सर म कुनै संस्थाबाट खटेर आएकी होइन, एक नागरिकको हैसियतले आएकी हो। यिनीहरू नियमित स्कुल आउँदैनन् अनि कसरी जान्ने हुन्छन् त? सर हजुरहरूको पनि गल्ती छ, पढ्न सक्ने नभई किन उत्तीर्ण गरिन्छ? सरले सबै अभिभावक र विद्यार्थीलाई नै दोष थुपारिदिनु भयो। त्यस बेलासम्म स्कुलको घन्टी लागेकै थिएन। म सरसँग बिदा लिएर बाहिर निस्के। बाहिर विकास र सुरेश मलाई कुरेर बसेका रहेछन्। दुवैजना भरे पनि पढ्न आऊ है। हस् ठुलियामा, हामीसँग पेन्सिल सकिएछ, ल्याइदिनुहोस्। ल ल ल्याइदिन्छु। पसलबाट 20 रुपियाँको पेन्सिल दुवैलाई किनेर लगे। त्यो पेन्सिललाई खुकुरीले तिखारे। बेलुका दुवै आए। सुरेशले ढोकाबाट छिर्न साथ भन्यो, घरमा चामल छैन, हामी भोकै छौँ, हामीलाई पनि यहीँ भात खान दिनुहोस् न ल ठुलियामा। ओहो, मुटु नै चस्कियो, भोको पेटमा कसरी पढ्न सक्छन् होला भन्ने लाग्यो। तिनैजनाले सँगै खाना खायौँ। एकछिनपछि पढ्न बसाए। दुवैलाई एक एक पेन्सिल दिए र मैले लेखे जस्तै लेख्न लगाए, क ख ग घ। आफूले भन्दै उनीहरूलाई भन्न लगाए, कछुवा क खराए ख। धन्यवाद।
हजुर, अब तपाईँको साहित्यिक योजनाको बारेमा थोरै चर्चा गरौँ। कृति निकाल्ने हिसाब तपाईँले कतिको तयारी गर्दै हुनुहुन्छ र अर्को कृति ल्याउने के छ तपाईँको तयारी, त्यसबारे पनि बताइदिनुहोस् न।
हजुर हजुर, लघुकथा सङ्ग्रह नै ल्याउने मन छ यो अन्तिमसम्ममा। सायद अब सबैले त्यसो साथ दिनुपर्छ, निकाल्छु भनेर मात्रै हुँदैन। त्यो लगभग तयारी भइसकेको छ, कथाहरू तयारी भइसकेका छन्। पहिले 50वटा, यो परी 50वटा छ भने अब 51वटा निकाल्छु भन्ने छ। अनि अबको योजना भनेको आख्यानतिर नै कलम चलाउने, गाउँमा बसिरहेर गाउँमा देखेको कहिले कहिले यस्तो हुँदो रहेछ, त त लेख्छस् मेरो कथा लेख्दै भन्ने पनि पाउँछु क्या म। एकपल्ट म साह्रै बिमारी भएको थिएँ, अनि एकजना दिदीले पछि म निको भएर जाँदा अब मैले त यस्तो सोचेँ, ला यो मऱ्यो भने त मेरो कथा कसले लेख्दैला भन्ने उहाँलाई त्यो हुँदो रहेछ। अनि कति म अरूकै कथाहरू अब जस्तो यहाँ बन्धक छ एउटा, मैले कथा लेखिराख्दाखेरि लु मेरो कथा यस्तो यस्तो छ, म भन्नु सक्दिनँ, कथा मार्फत आओस् भनेर पनि उहाँले भन्नुभयो। त्यसैले मैले त्यो कथा लेखेँ होइन। अनि त्यसैले गर्दा अबको दिनमा चाहिँ मलाई उपन्यासमा पनि मेरो रुचि उपन्यास पनि हो। अनि मैले पहिले नै अब लेख्छु भनेर सबै तयार गरे पनि मैले सकिनँ, किनभने म कृषि पेसामा पनि आबद्ध छु, त्यसैले मैले समय दिन सकेन। अबको चाहिँ केही फुर्सद गरेर यो लघुकथा अर्को निकाल्ने, त्यहाँबाट उपन्यासमा कलम चलाउने विचार छ।
हजुर, समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि यो बसाइमा गर्न सक्दैनौँ, छोटो समय छ।
हजुर।
तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको जुन चाहिँ विषय आजको बसाइमा भन्नै पर्ने थियो, त्यस्तो कुनै विषय छ भने?
लघुकथा भनेको कस्तो होस् भने एउटा सन्देश दिने होस्, आफू परिवर्तन हुन्, आफूलाई पनि हामीमा पनि केही नराम्रोहरू छ नि त्यसलाई परिवर्तन गरौँ। अनि हामी लेख्छौँ मात्रै होइन, लेखकले लेख्छ तर त्यो लेखेको अनुसार किन कार्यान्वयन गर्दैन, त्यो मलाई एकदम चित्त नबुझेको। गाउँमा बसिरहेर एकदम म ठुल्ठुलो लेखकहरूको किताब पढिरहँदा उनीहरूको किन स्वभाव त त्यो छैन, शब्दमा यो छ स्वभावमा किन छैन, त्यो स्वभाव पनि गर्नु पर्यो नि, लेखेर मात्रै हुँदैन। मैले लेखिरहेको छु, यो बच्चाको कुराहरू गरिरहेको छु, पढ्न नसक्नेहरूको कुरा गरिरहेको छु, यिनीहरूलाई सानो तिनो भए पनि गाउँमा बसेर सहयोग गरिरहेको छु होइन। अनि त्यतिखेर लेखेर मात्रै हुँदैन नि, मैले गरेकै छु र म लेख्नु सक्छु नि त। मलाई त्यस्तो लाग्छ कि केही न केही साहित्यकार भनेपछि अलिक कमल मनको हुन्छन्, शब्दमा मात्रै कमल नहौँ, व्यवहारमा पनि कमल हौँ र केही कसैलाई सानो सहयोग गर्दाखेरि उनीहरूको जीवन उक्सिन्छन् भने कसैलाई शब्दले सहयोग गरौँ होइन, कसैलाई आर्थिक सहयोगले नै सानो गरिदिँदाखेरि हुन्छ भने त्यो गरिदिउँ भन्ने लाग्छ।
हजुर, काठमाडौँ आउनुभएको अवसरमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस् हजुर लगायत रेडियो नेपाल परिवार र मलाई यहाँसम्म डोर्याएर ल्याइ पुर्याउने मेरो आदरणीय दिदी दुर्गा ग्रन्थीहरूसँग पनि म हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कथाकार साहित्यकार उमा सिजापति। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।